हिउँदे वर्षा गराउने पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ सहित सबै ठाउँमा पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार आइतबारबाट मध्य र पूर्वी भेगको मौसम सफा हुनेछ। हिउँदे बालीका लागि पानी र हिमपातले राम्रो गरेको भन्दै किसान खुसी भएका छन्। चिसो बढेका कारण उच्च हिमाली तथा पहाडी भेगको जनजीवन भने कष्टकर भएको छ। शनिबार राति देशभर सामान्यतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।
पश्चिमी वायु भनेको चाहिँ लगभग इयर होइन, यो वर्षभरि नै आइरहेको हुन्छ कि त्यसमा पनि यो चाहिँ अब अलिक सक्रिय देखिएको छ। यसमा पश्चिमी वायु मात्र पनि छैन होइन, यो भारतको मध्य प्रदेशमा चाहिँ एउटा बनेको न्यूनचापीय क्षेत्र होइन, त्यसले पनि यसमा चाहिँ अब यो पश्चिमी वायुलाई चाहिँ इन्हान्स गर्ने काम गरिरहेछ होइन। त्यसले गर्दा पश्चिमी वायु प्लस यो भारतको जुन मध्य प्रदेशमा बनेको एउटा न्यूनचापीय क्षेत्र, दुवैको एउटा सम्मिश्रण भनौँ, त्यसैको कारणले चाहिँ पानी परेको छ।
त्यस्तै आइतबार बेलुकासम्म मौसममा क्रमिक सुधार आउने मौसमविदहरूले बताएका छन्। पश्चिमी क्षेत्रका अधिकांश स्थानहरूमा हल्कादेखि मध्य तथा मध्य र पूर्वी क्षेत्रका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। साथै देशको हिमाली भेगका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको छ।
मौसम सफा हुनलाई चाहिँ अब भोलिबाट क्रमिक रूपमा सफा हुँदै जाने चाहिँ देखिया छ होइन। भोलि पनि पहाडी भूभागहरूमा आंशिकदेखि केही स्थानहरूमा सामान्य बदलीसम्मको अवस्था रहन सक्ने र बिस्तारै क्रमिक रूपमा सफा हुँदै जाने देखिया छ।
पानी परेका कारण जाडो बढे पनि क्रमैसँग केही दिनपछि मौसममा परिवर्तन आउने सम्भावना रहेको महाशाखाको भनाइ छ। वर्षाका कारण जाडो बढे पनि शून्यभन्दा तल नझर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम परिवर्तनको समय भएकोले वर्षा तथा हिमपातबाट जोगिन चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा केशव श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।